बोनस हालेन भने त्यो वर्ष 10% भने त्यसको मुखमा फ्याँकिदिने।
भोलि चाहिँ
भोलि यति त्यसले भोलि 10% 20% बोनस हुनुपर्छ। किन 3 र 2, 3 र 1ले 20% पाउँदा हामीले कसरी पाउँछ 10%? हाँ, दुईले दिन्छ पत्ती भक्कु टिपेर, हाँ दिँदैन। हिजो पनि कस्तो खाँदी खाँदी पत्ती लग्यो त्यसले।
यिनीहरू।
10% होइन नि 20%।
ल, हजुरको नाम?
मेरो नाम देविका परियार। 10%ले हालेको छ भन्दैछ हो, अहिलेसम्म चाहिँ थाहा सुनेको चाहिँ आइतबार ब्याङ्क बन्द, भोलि सोमबार
हजुर। अब आज आइतबार, आज त ब्याङ्क बन्द, भोलि सोमबार। अब तपाईँहरू चेक गर्नुहुन्छ, पसेको छैन भने चाहिँ के गर्नुहुन्छ फेरि?
चेक गर्नु। पसेको छैन भने अब जुलुस गर्ने रेडी।
जुलुस गर्ने एकदम रेडी हुनुहुन्छ?
हामी त उँभोको त रेडी नै छौँ। अब एउटा सुन कुरा म भन्छु, हिजो पनि म 6 बजीतिर गएको एन्ट्री गर्नु।
हजुर
म त दुःखको मान्छे छु नि त, मेरो त कमाउने छैन, न छोरामा छ, न छोरी कमाएर दिन्छ, न मेरो बुढा छ, न मेरो खर्चपात छ।
हजुर।
आज आइतबारको दिन सौदापात खान हामीलाई त मन लाग्छ।
उयसहरू पनि हालेको छैन है, तपाईँहरूको हाजिरा पनि हालेको छैन है।
खर्च पनि हालेको छैन, तिनवटा त अलरेडी पाकिरहेको छ, चारवटा भन्दा नि भयो। अब
अन्त तपाईँहरूलाई घर चलाउनु कस्तो गाह्रो हुन्छ
अहिले कस्तो चाहिँ गाह्रो छ भने नि त्यो त मेरो मनमै छ। आज म बाम्बे बजार धरि जानु सकिनँ, पैसा रुपियाँ छैन हो, कसरी जानु?
पैसा भएको भए पो।
200 रुपियाँ पैसा थियो, दोकान यहाँ दोकान आएको छ, दोकानमा त्यहाँबाट तैँले देखिस् मैले आएको गएको। आलु ल्याएँ 2 केजी, 1 किलो टमाटर ल्याएँ, 10 रुपियाँको खोर्सानी ल्याएँ, अब एक सय छुट्टी
अब हप्तामा एक दिन छुट्टी हुन्छ आइतबार है, हप्तामा एक दिन छुट्टी हुन्छ आइतबार। अब त्यो आइतबारको दिन मान्छे अब शनिबारसम्म, सोमबार दिन शनिबारसम्म काम गरेको हुन्छ होइन, आइतबार एक दिन थकाइ मार्ने दिन, त्यो दिन फेरि माछा मासु पनि खानु मन लाग्छ।
काम गरेको हुन्छ, थकै मारेको खानु मन लाग्छ।
यो हप्ता खानुभयो कि भएन?
अब अहिले ऊ भाइले ल्याइदिएको छ,
ल्याइदिनु भएको छ, जे जस्तो भए पनि परिवारमा माया त छ, ल्याइदिनु भएर तपाईँले खानु पाउनुभयो।
ल्याइदियो, माया छ, खानु पाउँछ।
यदि तपाईँको पैसाले खानु हो भने थिएन।
थिएन।
यस्तो बिजोग छ मित्रगण लङभ्यू चियाबारीमा।
अरे खर्चै दिएको भए पनि त तिनवटा खर्च चारवटा खर्च पाउनु छ हाम्रो। अरे यसले 10% 20% एग्रिमेन्ट गरिसकेको हाम्रो कसरी चाहिँ 2 नम्बरको 10% पस्छ बोनस? 10%को लागि हामीले जुलुस गरेको, त्यत्रो श्रमिकमा बसेको हामी 10%को लागि। त्यसलाई अस्तिको शनिबारको दिन भनेको होइन अन्त, त्यहाँनिर लिखित रूपमा दिएको होइन। खै आज शनिबार पनि हालेको हेर्दै कन्फर्म हालिदिन्छु आज भने है, शुक्रबारको दिन लु न हाल्छ होला भने शुक्रबारै म सिधा आएँ ब्याङ्कमा, यदि कि त पसेको छैन। हिजो पनि आयो, गएँ म, पसेन। रिकिताले भन्यो फुपू तपाईँहरूको पैसा पसेको छैन, मैले काकीको इन्ट्री गरेको पसेको छैन। अघि बिहान चाहिँ मलाई अम्बुरेले भन्यो, माइली दिदी तिमीहरूको 10% गरेर हालेछ है पैसा भन्यो। अरे दुनियाँ
10%ले दसैँ टर्छ तपाईँको?
कहाँ टर्छ हौ?
तपाईँको बोनस कति रहेछ हेर्नुभयो?
हेरे
कति रहेछ?
12,299 रुपियाँ, 97 रुपियाँ, 12,200,
12,000, 12,000 भनौँ न होइन, 12,000मा 10%ले भनेको तपाईँको 6,000हरू पायो।
6,000।
6,000ले दसैँ टर्छ?
कहाँ चल्छ हौ? 5,000 1,000को त मासु ल्याउनु पऱ्यो भैँसीको, सुँगुरको ल अहिले 300 रुपियाँ किलो छ, 2 किलोलाई 600 रुपियाँ गइहाल्छ। अन्त टिका लाउनेलाई के दिनु? अन्त कोही सुँगुर खाने आउँछ, कोही भैँसी खाने आउँछ, कोही भैँसी नखाने आउँछ, कोही सुँगुर नखाने आउँछ। तिनीहरूलाई कुखुरा त ल्याइदिनु पऱ्यो, माछा त ल्याइदिनु पऱ्यो।
6,000ले घर चल्नु साह्रो छ।
6,000 साह्रो छ। दसैँमा पाहुना पात चाहिँ कति आउँछ?
लु है, सरकारले एडभाइजरी गरे बापत पनि है, 15 तारिकभित्रमा पैसा दिइसक्नुपर्छ भने बापत पनि त्यस पछाडि फेरि यहाँ एचपियुका जति पनि कार्यकर्ता हुनुहुन्थ्यो है, उहाँहरू गएर हुँदैन, अब एउटा गेट मिटिङ गरेको थियो है, प्रबन्धकले मजबुर भएर 20 तारिकसम्म पैसा दिने भनेर एकदम नोटिस पनि झुन्डाएको होइन, तर पनि हेर्नुहोस् त हेलचेक्री, हेर्नुहोस् त।
दिने भनेको थियो, नोटिस दिएको थियो, झुन्डाएको थियो। त्यसलाई पनि फेल गर्यो, त्यो नोटिसलाई पनि फेल गर्यो त्यसले।
अब।